आशीर्वाद लिन आएको हजुरसँग यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार म राजु पाण्डे।
घन्टी हो, हाम्रो त घन्टी नै हो, मेरो परिवार घन्टी हो।
हजुरको विचार के छ?
ए दाइ, विचार मनैबाट छ नि, हिँडेर खुलेर पो हिँड्न सकेको छैन, हिँडे छ नि, परिवर्तन गर्ने नै हो भने राजु दाइ आउनुभएछ, एकदम राम्रो छ।
जय घन्टी, जय घन्टी। डोजर लाएर घर भत्काउँछ भन्ने किसिमको भ्रम पनि छारियो। त्यो कुनै पनि नागरिकको सम्पत्तिभित्र कुनै हालतमा संरक्षण गरिन्छ, सुरक्षा गरिनेछ। नागरिकको सम्पत्तिभित्र रहेको जग्गाभित्र रहेको घर कुनै भत्काइने छैन, यो सब भ्रम हुन्।
राजधानीभित्रको क्षेत्र नम्बर 3 को दृश्य देखाइरहेका छौँ, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट राजुनाथ पाण्डे हुनुहुन्छ, लगायत अरू नेताहरू हुनुहुन्छ, हेभीवेट उम्मेद्वार पनि छन्, पूर्व मन्त्रीहरू छन्, कतिपय सांसद भइसकेका छन्, कतिपय नाम कलिएका व्यक्तिहरू पनि छन्।
यथास्थितिमा बस्ने कि परिवर्तन रोज्ने त्यो जनताले चुनिसक्नु भएको छ। क्षेत्र नम्बर 3 मा राजुनाथ पाण्डेलाई चुनिसक्नु भएको छ, देशको लागि बालेन्द्र शाहलाई चुनिसक्नु भएको छ।
नयाँ परिवर्तन, नयाँ पुरानो धेरै हेरियो, अब नयाँ चाहियो हामीलाई।
नमस्कार, जय घन्टी हजुर।
राजु सर, उत्साह कस्तो छ तपाईँसँग अहिले?
देखिरहनु भएको छ जनताहरू एकदम उत्साहित, परिवर्तन हुनुपर्छ। परिवर्तन चाहिँ लामो समयदेखिको जुन अस्थिरता भयो, त्यसपछि असन्तुष्टि भयो, होइन, विभिन्न किसिमका चाहिँ सुशासन भएन भन्ने कुरो छ। जनताले त्यो चाहिँ ब्यालेट बक्समा चाहिँ हालेर उहाँको मत जाहेर गर्नुहुनेछ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउनुपर्छ भनेर तपाईँले देखिरहनु भएको छ।
के भन्छ मनले?
विजय भयो चिन्ह उहाँले ल्याउनुहुन्छ घन्टीले नै।
है ल,
सबै जनताको चाहना एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमतको सरकार दिएर अत्याधिक बहुमतले जिताउने चाहिँ सबैको उद्देश्य छ।
सम्भव छ?
100% सम्भव छ, एकदम 100% खुसी छन् जनताहरू, कहिले भोट हाल्न तयार छन् जनताहरू।
जनताले पत्याउँछन्? नमस्कार, म कृष्ण कटेल। भदौ 23 र 24 गतेको जेनजी आन्दोलन, युवाहरूको आन्दोलनले परिवर्तन ल्याए पश्चातको नजिकिएको निर्वाचन फागुन 21 गते वास्तवमा मिसन 84 र 85 भनेर कराइरहेका दलहरू अथवा हुनुपर्ने निर्वाचन 84मा थियो। युवाहरूको परिवर्तनले गर्दा सरकार ढल्यो, सत्ता ढल्यो र आसन्न निर्वाचनको लागि सरकार गठन भयो। वास्तवमा यहाँका जनताले चाहिँ के भन्छन् त?
बस सार्वजनिक जग्गा मिचेर यहाँका चाहिँ राजनीतिक दलको आडमा चाहिँ सार्वजनिक जग्गा मिचेका जग्गा चाहिँ हामीले हटाएको हो, हटाउनु पनि पर्छ, सार्वजनिक सम्पत्ति साझा। त्यस कारण कसै भ्रम नहुन र हो सुकुम्बासीको विषयमा सुकुम्बासीलाई यो सङ्घ हिजो पनि हामीले सङ्घीय सरकारले गर्नुपर्छ भनेकै हो नि।
सुकुम्बासीको विषयमा अलिक भ्रम पनि छ होइन, के हो सत्य?
अब राष्ट्रिय स्वतन्त्र पार्टी सङ्घीय सरकारमा चाहिँ त्यसको व्यवस्थापन हुन्छ। हरेक नागरिकलाई आवासको व्यवस्थापन गरिनुपर्छ, आवासको ग्यारेन्टी नागरिकलाई गरिनुपर्छ, त्यो सङ्घीय सरकारले गर्नुपर्छ। अब सङ्घीय सरकार राष्ट्रिय स्वतन्त्र पार्टी पुग्छ र सबैको व्यवस्थापन गर्छ। अब सधैँ झुपडीमा राखेर राजनीति गर्दैन,
भनेको रासोपाले आशा होइन समाधान निकाल्छ।
समाधान पक्कै निकाल्छ। हिजो तपाईँले देख्नु भएको छ त, हिजो सङ्घीय सरकारलाई हामी धेरैचोटि भन्यो भने धेरैचोटि मिटिङ बस्यो होइन, सल्युसन त ल्याएन नि त। त्यस कारण अब सङ्घीय सरकार राष्ट्रिय स्वतन्त्र पार्टी गइसकेपछि सबैको समाधान जनताको, सबै खाले जनताको, सबै तबकाको जनताको अनुहारमा हाँसो ल्याउनेछ, खुसी ल्याउनेछ।
कहिलेदेखि सर यस्तो?
यो मैले ठ्याक्कै 5 गते बालेन सर जानुभएको छ नि
जय घन्टी राष्ट्रिय स्वतन्त्र पार्टी।
हजुर, त्यहीँदेखि सुरुवात गर्नु।
जनकपुर, त्यहीँदेखि हो, त्यहीँदेखि सुरु।
अब कहिले खोल्नुहुन्छ यो?
यो अब चुनावपछि
चुनावपछि जित्छ त रासोपाले?
जित्नु पर्यो नि, जिताउनु पर्यो नि, सोच बदलिनु पर्यो।
यहाँ त ठुल्ठुला नेताहरू पनि छन्, पूर्व मन्त्रीहरू पनि रहेछन्।
यसपटक व्यक्तिलाई हेर्ने होइन, यो सङ्घीय सांसदको चुनाव हो, जनमत सङ्ग्रह हो।
यति बेला हामी चुनावी मैदानका दृश्य देखाउँदैछौँ।
कहिले चाहिँ 21 गते आउँछ र जनताहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ भोट हाल्न चाहिँ आतुर पनि भएको हामीले आम नागरिकहरूसँग चाहिँ पाएका छौँ।
एकदम उत्साहित हुनुहुन्छ जनताले चाहिँ केही आशा गरेको, केही जनताको अनुहारमा राष्ट्रिय स्वतन्त्र पार्टीको आशा भएको देख्न सकिन्छ। आमा आशीर्वाद दिनुहोला, आशीर्वाद है हजुर। यसपालि परिवर्तनको लागि घन्टीमा हजुर यसपालि के छ हजुरको केही राय सल्लाह सुझाव केही छ हजुरको?
अहिलेलाई त केही छैन, अब हेरौँ, विचार त हाम्रो पनि यही हो। अब।
जय घन्टी, जय घन्टी। नमस्ते हजुर, नमस्कार, नमस्कार। हस् भाइ हजुर, नमस्ते म्याडम। जय जय घन्टी हजुर, जय घन्टी। नमस्ते बुवा,
व्यवसायीसँग पनि कुराकानी गर्नुभयो होइन, कतिपय व्यावसायिक दृष्टिकोणबाट हिजोको महानगर प्रहरी बलका प्रमुख एसएसपीलाई हेर्ने दृष्टिकोण फरक हुन सक्छ, के भन्न चाहनुहुन्छ? जसरी ठेलागाडाका कुरा पनि आए, अनेक कुराहरू आउँछन्।
यस्तो हिजो होइन, हामीले अर्बन म्यानेजमेन्टको कुरा भनेको छौँ हो।
हजुर
यो सहरी व्यवस्थापनको काम गर्दाखेरि चाहिँ कतिपय कुरो स्थानीय सरकारले मात्र गराउन सक्ने, त्यो सङ्घीय सरकारकै विषय मैले हिजो पनि भनेको थिएँ।
हजुर
यो चाहिँ 77 जिल्ला 165वटा निर्वाचन क्षेत्रमा सङ्घीय सरकारले हेर्नुपर्छ। राज्यको अभिभावक भनेको सङ्घीय सरकार हो, स्थानीय सरकारले उसको आफ्नो टेरिटोरीभित्र उसको आफ्नो लिमिटेसन छ। तर हिजो हामीले सङ्घीय सरकारलाई भन्दाखेरि कुनै सुनाइ भएन। सङ्घीय सरकारसँग हामीले चाहिँ सहकार्य समन्वय गर्न खोज्दा हामीलाई सहयोग भएन।
हजुर।
त्यहीबाट बीजारोपण भएर आज देशमा परिवर्तनको जुन परिवर्तन छ, त्यो परिवर्तनको कुराहरू हामीले स्थानीय सरकारमा रहेर त्यहाँ काम गरिरहँदाखेरि चाहिँ हामीले सङ्घीय सरकारसँग सहयोग नपाएको, हामीले काम गर्न नदिएको कुराहरू त कतिपय तपाईँले देख्नु भएको छ। त्यसै कुरालाई लिएर हामीले अहिले पनि भनेको छौँ, यावत कुराहरू अहिले तपाईँलाई नयाँ कुरा नै भने तपाईँको चाहिँ लोकप्रिय मिडिया मार्फत कतिपय अवस्थामा चाहिँ।
यति बेला हामी क्षेत्र नम्बर 3 काठमाडौँमा रहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार राजुनाथ पाण्डे यो घर दैलोमा हुनुहुन्छ।
नमस्कार
नमस्कार।
नमस्कार, राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार हजुर राजु पाण्डे। म राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार राजु पाण्डे हजुर। यसपालि घन्टी हस्।
नमस्ते म्याम, शुभ नाम चाहिँ?
नमस्ते, मेरो सरला सुवाल।
हजुर, के छ क्षेत्र नम्बर 3 को यो सरगर्मी कस्तो छ चुनावको?
एकदमै धेरै गर्मी बढेको छ अहिले, फागुन पनि लाग्यो, गर्मी पनि बढ्दै गइरहेछ।
हजुर हजुर
उहाँको पनि एकदम चर्चा परिचर्चाहरू बढ्दै गएको छ र
हो, यहाँ त ठुल्ठुला नेताहरू पनि, नाम चलेका उम्मेदवारहरू पनि छन्। रासोपाको के छ स्थिति?
एकदमै राम्रो छ, यहाँको स्थिति एकदमै राम्रो छ होइन। उहाँले अवश्य पनि बहुमतले विजय प्राप्त गर्नुहुन्छ।
नमस्कार हजुर, शुभ नाम हजुर?
नमस्ते, मेरो नाम बलराम कार्की।
के छ माहौल, के छ? तपाईँहरू यसरी हिँड्दै हुनुहुन्छ, जनताहरूको अनुहारमा चाहिँ तपाईँहरू पुगिरहँदा कतिको खुसी उत्साह छ?
अब जनताहरू तपाईँले देखिहाल्नु भएको छ, जनताहरू कति 21 गते कहिले आउनु भनेर कुरेर बस्नु भएको छ।
हजुर
अब जताततै घन्टीकै माहौल छ।
नमस्ते हजुर, शुभ नाम सर?
नमस्कार हजुर, नमस्कार। म उज्जवल सापकोटा, राष्ट्रिय स्वतन्त्र पार्टी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 समिति सभापति।
यो राति पनि तपाईँहरू घर दैलोमा हुनुहुन्छ, भेटघाटमा हुनुहुन्छ?
हजुर, हामी हाम्रा उम्मेदवारलाई प्रत्येक नागरिकको घर घरमा पुग्नुपर्छ भन्ने हामीले एउटा उद्देश्य बोकेका छौँ। त्यसै अनुरूप रात बिहान दिउँसो जतिखेर पनि हामी जनताको घर घरमा पुगिरहेका छौँ। हजुर,
यो पुगे अनुसारको दुःख गरे अनुसार जनताहरू कन्भिन्स हुँदैछन् कि के छ?
त्यो त जनताको मुहारले पताउँछ, उहाँहरूको उत्साहले, त्यो मुस्कानले हामीलाई शुभ सन्देश दिइरहेको छ। हजुर।
ल है, भोट यसपालि घन्टीलाई है दिदीबहिनीहरू, परिवर्तन चाहेको छ, हामी के गर्छौँ भनेर आएको छौँ है, इच्छा छ हजुरहरूको साथ।
हजुर नमस्ते म्याम, नमस्ते नमस्ते नमस्ते। हजुर नमस्कार, शुभ नाम म्याम?
हजुर हजुर नमस्कार, मेरो माया लामी।
के छ यहाँको अवस्था, के छ, जनताहरू के भन्छन् होइन, कस्तो छ अवस्था?
अवस्था अहिले भन्नुपर्दाखेरि अब जनताले सबैले परिवर्तन चाहेका छन्, किनभने हिजोको दिनमा जुन दुःख पीडा हामीले बारम्बार हामीले भोग्दै आएका छौँ, कसैले पनि सुन्नु भएन।
हजुर
खबरदार तपाईँहरूले पनि त्यसो नगर्नु होला है भन्ने एउटा खबरदारितासहित हामीलाई चाहिँ परिवर्तन चाहनु भएको छ।
नमस्ते हजुर, शुभ नाम चाहिँ?
नमस्कार, मेरो प्रेमप्रसाद श्रेष्ठ, गोकर्णेश्वर वडा नम्बर 2 को वडा सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीको।
के छ यहाँ रासोपाको उपस्थिति कस्तो छ?
अब मैले भन्नुपर्दा भन्दा तपाईँहरूको मिडियाहरूले नै कभर गरिसकेको छ। यो देशको माहौलै अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीप्रति चाहिँ धेरै आकर्षित भएको हामीले पाएका छौँ।
यो यति ठुला नेताहरू पनि छन्, पूर्व मन्त्री भएकाहरू पनि छन्, नाम चलेका व्यक्तिहरू पनि छन् 3 नम्बरमा।
अब चलेका त धेरै छन्, तर पनि उहाँहरूको 30-35 वर्ष गराएको कुराहरूमा जनताहरूले भोगिसकेका छन्।
नमस्ते हजुर,
ए हजुर, म अब धेरै मेरो वासुदेव चौलागाई।
शुभ नाम सरको?
हजुर,
है, के छ माहौल, चुनाव लागेको छ कि छैन?
अब चुनाव लाग्यो भन्दा नि अब म धेरै राजनीतिमा नलागे मान्छे होइन।
हजुर हजुर
अब बाहिर हल्ला सुन्ने हो, आफ्ना आफ्ना गफ सबैले गर्छन् होइन, सबैको आफ्नो आफ्नो गफ छ।
हो हो,
अब त्यो विषयको कुरो चाहिँ अब अहिलेको माहौलले चाहिँ हो नै भनेको छ। अब यो भविष्य त म जान्नु सक् होइन, भविष्य त भन्न
यसै भन्न सकिन्न, जनताको मत कहाँ पुग्छ त्यो थाहा छैन अहिले।
त्यो विषय चाहिँ म
कस्तो परिवर्तनको खोजीमा छन् जनताहरू? तपाईँको घर त सायद यतै होला,
मेरो घर चाहिँ खास चाहिँ मेलम्ची।
मेलम्ची सिन्धुपाल्चोक होइन?
हजुर हजुर।
कस्तो परिवर्तनको खोजीमा छन् जनताहरू, कस्तो हुनु पर्यो मुलुक?
अब यो त भ्रष्टाचार हुनु भएन।
आफूले गरी खान पाउनु पर्यो, जनता छोरले रोजगारी पाउनु पर्यो, सबैभन्दा त्यहीँबाट त हो।
हो।
बाटो बाटोमा कराउँदा हिँडे किन बेरोजगार भएर सबैले शान्ति सुरक्षा पाउनु पर्यो, सबैभन्दा चाहिने त्यति हो नि।
हस्, धन्यवाद।
हस्।
म चुनाव चिन्ह घन्टी हो, राष्ट्रिय स्वतन्त्र पार्टीको यस क्षेत्रको उम्मेदवार।
भाइहरू आउनुभएछ, मैले चिनिहालेँ।
हस् हस् हस्,
किन चाहिँ राम्रो काम गर्नुको लागि होइन?
नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टी के छ हजुर यसपालि?
नभए त मेरो रविन्द्र बाबु थापा।
जय घन्टी आइन त घन्टी।
हस्।
ल
जनताको अहिले प्रारम्भिक घर दैलोमा तपाईँहरू पुगिरहँदाखेरि भेटघाटमा पुग्दा जनताको सकारात्मक खुसी अनुहार छ रासोपाप्रति?
एकदमै छ, हामी गएपछि एकदमै खुसी भएर घन्टी बजाइदिन्छन् हो, घर घरबाट निकालेर घन्टी बजाइदिन्छन्।
हजुर
त्यो नै सबैभन्दा ठुलो हाम्रो उपलब्धि जस्तो लाग्छ मलाई।
हजुर।
सबैजना खुसी भएर नै त्यो बजाएको होला, नत्र त त्यो बज्ने थिएन होइन। एकदम खुसी देखिन्छ, हरेक घर घरबाट मान्छेहरू निस्किरहेछन् र सँगसँगै हाम्रो र्यालीमा पनि सहभागी भइदिन्छन्, कति त टाइम उनीहरूले त्यति सहभागी पनि भइदिन्छन्।
परिवर्तन सम्भव छ त्यसो भए।
एकदमै सम्भव छ, परिवर्तन सम्भव पनि छ नि, सम्भव हुनुपर्ने पर्छ।
हस्, thank you. हुनुपर्छ। हस्, thank you so much.
हस्।
यहाँ त पूर्व मन्त्री समेत छन्, सांसद भइसकेका व्यक्तिहरू पनि छन्, नाम चलेका व्यक्तिहरू पनि छन्, अनि कहाँ रासोपालाई पत्याउँछन् जनताले यहाँ?
यसो हामीले पत्याउने नपत्याउने नाम चलेका भने कस्तालाई नाम चलेका भनिन्छन् होइन। अब नाम चलेका भने राजुनाथ जुन हाम्रो काठमाडौँ क्षेत्र नम्बर 3 ले पाउनु भएको छ, उहाँ पनि नाम चलेकै हो। तर नाम चलेको भन्दै गर्दा कसरी नाम चलेको अब भनौँ न, हामीले 21 जना सांसदले जुन हाम्रो हिजोको दिनमा संसदीय अभ्यास अनुसार गरेका कामहरू, अभ्यासहरूलाई, त्यो विषयहरूलाई पनि यसो हामीले एकचोटि फर्केर हेर्दै गर्दाखेरि रासोपामा कमसेकम एउटा नयाँ पार्टी भन्दै गरेर उदाउँदै गर्दाखेरि पनि भोट किन भन्ने एउटा प्रश्नको जवाब त्यसैले पनि दिन सक्छ होला होइन। अब काम गर्दै गरेको हो, दुई चारजना राम्रा हुनुहुन्छन्, काम गर्ने हुनुहुन्छन्, परिचित हुनुहुन्छन्। यसपालिलाई चाहिँ मेरो जनतामा के आग्रह छ भनेदेखि हो, एक दुईजना राम्रो हुनुहुन्छ, उहाँलाई यसपालिलाई सरे है, हामी बहुमतको सरकार चाहन्छौँ भनेर रासोपालाई नै भोट गरिदिनु होला।
त्यो सम्भव छ, रासोपाले सरकार बनाउन सक्छ, जनताहरूले विश्वास गर्छन्।
यो विश्वास गर्छन् भन्दै गर्दाखेरि हिजो एउटा विश्वासको मत चाहिँ हामीले ल्याइसकेका छौँ। किनभनेदेखि हामीले गरेका कामहरू परिवर्तन, अब हामी एउटा एक प्रकार हुन त हाम्रो जनता सबै सचेत हुनुहुन्छ होइन, हुँदै गर्दा पनि भ्रष्टाचारको फाइल खोल्ने काम होइन, अब शिक्षामा गरेका कामहरू, स्वास्थ्यमा गरेका कामहरू, संसदमा बोलिएका विषयवस्तुहरू, नीतिका कुराहरू, नियमका कुराहरू, जुन भ्रष्टाचार विरुद्धको कुराहरू छन्, यसको आधार नै हाम्रो लागि चाहिँ एउटा माहौल भनौँ न अहिले घन्टीमय छ भन्न सकिने अवस्था छ।
हस्, धन्यवाद। हस्, thank you so much.
हस्, धन्यवाद।
किन पत्याउनु पर्ने राष्ट्रिय स्वतन्त्र पार्टीलाई?
अब अरू पार्टीले धेरै नै यो देशमा 35-36 वर्षमा केही गर्न सकेनन्। अब यो नयाँ पार्टीले केही गर्छ भने सबैको मनमा आशा पलाएको छ। हाम्रा सभापति रवि लामिछाने, बालेन शाह जस्ता मान्छेहरू त यसमा संयुक्त भएर काम गर्नुभएको छ। सबैको मनसायमा उहाँहरू बस्नु भएको छ। जनताहरूले उहाँलाई कति छिटो भोट हाल्नलाई तयार बस्नु भएको छ।
हस्, धन्यवाद हजुर। हस्, thank you.
धन्यवाद हजुर, धन्यवाद।
पक्कै पनि जसरी एउटा परिवर्तनको कुरा हामी गरिरहेका छौँ, यद्यपि यहाँ कतिको पावर पहुँचका कुरा, पैसाका कुरा पनि चल्लान् होइन, के छ अवस्था?
अब त्यो त विगतका दिनमा पनि त्यो कुराहरू भएका थिए, नभएका छैनन्, किनकि पावर र पहुँच त अहिले धेरै नै पहिलादेखि नै यो क्षेत्र नम्बर 3 मात्र नभइकन देशव्यापी नै यो चाहिँ भ्रष्टाचारको र पहुँचले गर्दा नै आज देशको हालत यो स्थितिमा पुगेको आम नागरिकहरू र आम मिडियाकर्मीहरूले नै बुझेको कुरालाई हामी नकार्न सक्दैनौँ।
हस्, धन्यवाद हजुर।
हस्, धन्यवाद।
पक्कै पनि जसरी परिवर्तनको कुरा गरिरहँदाखेरि कतिपय अवस्थामा पावर पैसाका कुरा पनि चल्लान् होइन, के छ यहाँको अवस्था चाहिँ?
यहाँको जनता विवेकशील हुनुहुन्छ, उहाँहरूले आफ्नो सुझबुझपूर्ण तरिकाले आफ्नो मतदान गर्नुहुनेछ। यस क्षेत्रका जनताले पटक पटक परिवर्तनको पक्षमा विश्वास गरिसक्नु भएको छ। यस पटक पनि निर्धक्कसँग आफ्नो विवेकले, आफ्नो स्वाभिमानले परिवर्तनको पक्षमा, घन्टीको पक्षमा मतदान गर्नुहुनेछ।
यो अवस्थामा के छ? राष्ट्रिय स्वतन्त्र पार्टीले अनि उम्मेदवारहरूले चाहिँ वास्तवमा होइन खर्च त राम्रै गर्नुभएको होला, के छ मतदाता फकाउन कुन सूत्र प्रयोग गर्दै हुनुहुन्छ तपाईँहरू?
हामीले अहिले हजुरहरूले देखि नै रहनु भएको छ, हाम्रो सूत्र भनेकै मनताको मन जित्ने हो, त्योभन्दा बाहेक अरू हाम्रो केही सूत्र छैन। जनअपेक्षित काम गर्ने, गर्न सकिने बाचा बाँड्ने हाम्रो सूत्र नै त्यही छ, त्यो अलावा केही छैन। खर्च हामीले एकदम मितव्ययी खर्चमा निर्वाचन सम्पन्न गराउनुपर्छ भन्ने हाम्रो मान्यता हो, त्यसै अनुरूप हामी सम्पूर्ण लागिरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी पङ्क्ति नै लागिरहेको छ।
हस्, धन्यवाद। हस्, thank you sir, धन्यवाद।